अब समाचार विस्तारमा। नेपाली कांग्रेसले मंगलबार पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। गृहमन्त्री रवि लामिछानेसँग जोडिएको भनिएको सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गरेर कांग्रेसले आजको बैठक चल्न नदिएको हो। बैठक चलाउने विषयमा सहमति जुटाउन मंगलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सत्तापक्ष र प्रतिपक्षी दलका नेताहरूसँग गरेको छलफल निष्कर्षविहीन भएको छ। सत्तापक्षले छानबिन समिति बनाउन नसकिने र प्रतिपक्षले समिति गठन नगरी नहुने अडान कायम रहेपछि बैठक निष्कर्षविहीन भएको हो। मंगलबारको प्रतिनिधि सभा बैठकको सुरुमै कांग्रेसका सांसदले उभिएर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले 15 मिनेटका लागि बैठक स्थगित गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। यसअघि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बैठकमा अवरोध गरेपछि 15 मिनेटको लागि स्थगित गरिएको थियो। आज सूचना टाँसेर स्थगित गरिएको बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। बैठक स्थगित गरेर सभामुख देवराज घिमिरेले नेपाली कांग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलका नेताहरूसँग छलफल गर्नुभएको थियो। कांग्रेस गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउने मागबाट पछि नहटेपछि छलफल निष्कर्षमा पुग्न सकेको छैन। नेपाली सेनाले मंगलबारदेखि दोस्रो ऐतिहासिक गोर्खा जितगढी एकीकरण पदयात्रा सुरु गरेको छ। गोर्खा दरबारबाट पदयात्रा सुरु भएको हो। ऐतिहासिक कोट गढी किल्लाहरूको संरक्षण गर्न र इतिहास जोगाउने उद्देश्यका साथ गोर्खा जितगढी एकीकरण पदयात्रा सुरु गरेको नेपाली सेनाको रिपुमर्दन गढका गढपति अशोक कुमार छेत्रीले बताउनुभयो। गोर्खा जितगढी यात्रामा नेपाली सेनाको अधिकृतको कमान्डमा 48 जना सेना सहभागी भएका छन्। पदयात्रामा पृथ्वीनारायण शाहले तत्कालीन समयमा खडा गरेको 5 पल्टन कालीबक्स, सबुज, श्रीनाथ, बर्धबडी र पुरानो गोर्खा र जितगढीको लडाईँमा भाग लिएका गुरु बक्स पल्टनका टोली आफ्नो पल्टनको झण्डासहित सहभागी हुन्छन्। गोर्खाकी टोली पालुङटारको सतीघाट पुगेर तनहुँलाई हस्तान्तरण गर्ने र तनहुँले पाल्पालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छेत्रीले जानकारी दिनुभयो। त्यस्तै पाल्पाले रूपन्देहीलाई बुझाउन र रूपन्देहीको टोली जितगढी पुगेर विजय उत्सवमा सहभागी हुन्छ। नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको लडाईँमा विजय प्राप्त गरेको दिन वैशाख 7 गतेलाई विजय उत्सवको रूपमा मनाउने गरिन्छ। यो उत्सवमा सहभागी हुने गरी पदयात्रा सुरु गरिएको हो। नेपाली सेनाले 11 दिनको दिनमा जितगढीसम्मको 207 किलोमिटर दूरी पार गर्नेछन्। भारतको उत्तराखण्ड राज्यको नैनीतालको बेलावकबाट गाडी दुर्घटना हुँदा 7 नेपाली सहित 8 जनाको ज्यान गएको छ। सोमबार राति नैनीतालको क्षेत्रमा बोतलघाटको खोजमा गाडी खस्दा 7 नेपाली सहित 8 जनाको ज्यान गएको र अन्य 3 जना घाइते भएका भारतीय समाचार माध्यम हिन्दुस्तान टाइम्सले जनाएको छ। ज्यान गुमाउनेहरूमा नेपाली नागरिक 50 वर्षीय विश्राम चौधरी, 45 वर्षीय धीरज चौधरी, 40 वर्षीय अनन्तराम चौधरी, 38 वर्षीय विनोद चौधरी, 55 वर्षीय उदयराम चौधरी, 45 वर्षीय तिलक चौधरी र 60 वर्षीय गोपाल रहेका छन्। दुर्घटनामा भारतीय चालक राजेन्द्र कुमारको पनि ज्यान गएको छ। यस्तै दुर्घटनामा 2 जना नेपाली नागरिक शान्ति चौधरी र छोटु चौधरी घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। ज्यान गुमाउने र दुर्घटनामा पर्ने नेपाली महेन्द्रनगरका रहेको खबरमा उल्लेख छ। मृतकहरू बोतलघाटको जल जीवन परियोजनामा कार्यरत रहेको खबरमा उल्लेख छ। सोमबारको काम सकिएपछि 9 जना नेपाली कामदार रामनगर हुँदै चम्पावत जिल्लाको टनकपुरमा फर्कन चढेको जीप दुर्घटनामा परेको बोतलघाट प्रहरी कार्यालयका अधिकारीलाई उद्धृत गर्दै हिन्दुस्तान टाइम्सले लेखेको छ। सैनामैना नगरपालिका रूपन्देहीको आर्थिक वर्ष 2080-81 को दोस्रो सार्वजनिक सुनवाई कार्यक्रम सोमबार नगरपालिकाको सभाहलमा सम्पन्न भएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा बोल्ने वक्ताहरूले नगरपालिकाको विकास निर्माणका कामदेखि शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार, खानेपानी, बिजुली र पुल लगायतको विषयमा नगरपालिकाको ध्यान आकर्षण गराएका थिए। सहभागीहरूले सेरुवाको सुन्दरनगर बस्तीमा वर्षायाममा जान पुल नहुँदा समस्या भएको गुनासो गरेका छन्। सो क्षेत्रमा वर्षाको समयमा खोला तर्दा मानिस बगाएकोले पुल निर्माणको लागि पहल गरिदिन माग गरेका छन्। त्यसैगरी मल लिन लालपूर्जा पेश गर्नुपर्ने भएकाले सुकुम्बासीले मल नपाउने अवस्था रहेको गुनासो किसानहरूले गरेका छन्। त्यसैगरी सैनामैनाकै मुटु बुद्धनगरमा रातिमा सडक बस्ती नहुँदा दुर्घटनाको जोखिम बढेको भन्दै सडक बत्ती जडान गर्न माग गरिएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा सैनामैना नगरपालिकाका कर्मचारीहरू दिउँसो 2 बजेपछि आधा पनि कर्मचारी भेट्न गाह्रो भएकोले यस विषयमा नगर प्रमुख गम्भीर हुनुपर्ने माग समेत प्रश्न राख्ने वक्ताहरूले गरेका थिए। त्यसैगरी भुस्या कुकुर बन्ध्याकरण अभियानहरू वाडामा भए पनि 10 र 11 नम्बर वाडामा नभएको गुनासो गर्नुका साथै सैनामैनाका निर्माण सम्पन्न भएको 15 शैय्याको अस्पताल छिटो सञ्चालन गर्न पहल गर्न पनि नगरपालिकाको ध्यान आकर्षण गराएको थियो। सहभागीहरूले सैनामैनाको बक्साइड कोटिहाई क्षेत्रमा लागु पदार्थ दुर्व्यसन बढेको छ र दक्षिण क्षेत्रमा नीलगाईको आतंक समेत बढेकोले नियन्त्रणका लागि पहल गरिदिन माग गरिएको छ। त्यस अवसरमा जिज्ञासाहरूको जवाफ दिँदै सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले हामीले सोचे जति र देखे जति विकास निर्माणका काम गर्न नसकिएको बताउँदै तथापि प्रयास गरिरहेको बताउनुभयो। उहाँले हामी सबैको सत्य प्रयास भयो भने हामीले गर्न सकिन्छ भन्ने आफूलाई लागेको बताउनुभयो।
हामीले चाहे जति हामीले देखेका सपनाहरू पुरा हुन सक्दैन भन्ने हामी सबैलाई थाहा छ। तथापि हामीले प्रयास गर्ने हो। हाम्रो प्रयास सत्प्रयास छ कि छैन त्यति मात्र कुरा हो। हाम्रो प्रयास सत्प्रयास हुनु पर्यो, हामी सबैको प्रयास सत्प्रयास हुनु पर्यो। हामी सबैले त्यो अर्थमा लाग्यौँ भने हामी गर्न सकिन्छ भन्ने मलाई लाग्छ। सैनामैना नगरपालिकाले 4 जना विद्यार्थी लुम्बिनी विश्वविद्यालय।
सैनामैना नगरपालिका उपप्रमुख बीना राणाले स्वागत गर्नुभएको सार्वजनिक सुनवाई कार्यक्रममा सैनामैना नगरपालिका 4 का वाडाध्यक्ष रामप्रसाद अधिकारी, 5 नम्बरका वाडाध्यक्ष धनप्रसाद पौडेल र 6 नम्बर वाडाका वाडाध्यक्ष गोपाल पोखरेल लगायतले बोल्नु भएको थियो। त्यस अवसरमा सैनामैनाका जनताले नगर क्षेत्रको शान्ति सुरक्षाको विषयमा पनि प्रश्न गर्दै सुरक्षा व्यवस्थापनमा ध्यान दिन आग्रह गरेका थिए। सार्वजनिक सुनवाई कार्यक्रमको सञ्चालन साझा टेलिभिजन एचडीका प्रबन्ध निर्देशक भुवन जीसीले गर्नुभएको थियो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको कञ्चन गाउँपालिकाको आयोजनामा आर्थिक वर्ष 2080-81 अन्तर्गत चौमासिक समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा पालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा दिने कार्यको प्रशंसा गरिएको थियो। कार्यक्रममा कपिल पौडेल, केजी कुमार पौडेल, आनन्द आचार्य, शेरबहादुर श्रेष्ठ, लेखनाथ पौडेल, प्रेमचन्द्र पोखरेल, पुष्पराज शर्मा, नन्दबहादुर बुढाथोकी, दीननाथ आचार्य, प्रकाश पौडेल, पार्वती ढकाल, सीताराम चौधरी, पालेश्वर शर्मा, वर्षावती सापकोटा लगायतले बोल्दै कञ्चन गाउँपालिकाले अहिलेसम्म गरेका कामहरूको समीक्षात्मक टिप्पणी गर्नुभएको थियो। कञ्चन गाउँपालिकाको आयोजना र कञ्चन रेडियोको सहजीकरणमा भएको कार्यक्रममा सरकारवालाहरूले उठाएका सवालको जवाब गाउँपालिका अध्यक्ष नवराज ढकालले दिनुभएको थियो। त्यस अवसरमा बोल्दै अध्यक्ष ढकालले सहभागीहरूले सोधेको प्रश्नको जवाब दिँदै फोहोर मैला र छाडा चौपाया व्यवस्थापनका लागि यस क्षेत्रको 8वटा पालिकाको सामूहिक निठेमा छिटै काम सुरु हुने र त्यसको व्यवस्थापनको जिम्मा प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले लिनुभएको बताउनुभयो।
यही चैत महिनामा 3 दिन जति बाँकी छ, 27, 28, 29, 30, 4 दिन बाँकी रहेछ। यही 4 दिनभित्र हामी एउटा बैठक बस्छौँ र सबै कुराहरू सर्वदलीय बैठकमा मैले विस्तृत व्याख्या गर्नेछु। जिल्ला स्तरमा पनि फोहोर मैला व्यवस्थापन गर्ने भनेर एउटा समिति बनेर काम सुरुवात भएको छ। छाडा चौपायाको सन्दर्भमा पनि हाम्रो यो क्षेत्रको लागि 5 सैनामैना नगरपालिका, कञ्चन, गैंडबा, सियारी, शुद्धोधन, मायादेवी, लुम्बिनी सांस्कृतिक र लुम्बिनी विकासको सहित 8वटा संस्थाले लागत सहायता गर्ने गरी भएको छ र जग्गा व्यवस्थापनको लागि बर्दियामा र कञ्चनपुरमा भएका प्र्याक्टिस हेर्न जाने गरी त्यसको जिम्मा सिडिओले लिनुभएको छ।
त्यसैगरी उपाध्यक्ष मौसमी थापा मगर, प्रमुख प्रशासकीय अधिकृत सागर गौतम, शिक्षा शाखा अधिकृत रमेश भूषाल, कृषि शाखा अधिकृत बखरेपाल गडरिया, भौतिक पूर्वाधार शाखा अधिकृत सुबोध गावली, सूचना प्रविधि तथा राजस्व शाखाका अनिल थापा, पशु सेवा शाखा अधिकृत ध्रुवराज ग्यावली लगायतले पनि जवाब दिनुभएको थियो। कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालको अध्यक्षता प्रशासन प्रमुख गिरिराज अर्यालको सञ्चालनमा भएको कार्यक्रममा शिक्षा शाखा अधिकृत रमेश भूषालले स्वागत गर्नुभएको थियो। हरैया बहुमुखी क्याम्पसको सभाहलमा सम्पन्न कार्यक्रममा रेडियो कञ्चनका स्टेसन म्यानेजर गोविन्द आचार्यले सहजीकरण गर्नुभएको थियो। डढेलो नियन्त्रण गर्न पहिलो पटक एयर ब्लोअर उपकरणको प्रयोग गरिएको छ। डिभिजन वन कार्यालय कपिलवस्तुले देशमै पहिलो पटक ब्लोअर प्रयोग गरी फायरलाइन सफाउन र डढेलो नियन्त्रणमा प्रयोग गरिएको छ। कपिलवस्तुको तिलौराकोट र मायादेवी साझेदारी वनमा अत्याधुनिक एयर ब्लोर मेसिनको प्रयोग गरिएको थियो। डिभिजनल वन अधिकृत विजयराज सुवेदीले इन्टरनेटमा सर्च गर्दा अमेरिका र युरोपका वनमा ब्लोर प्रयोग गरेको पछि नमुना ल्याई परीक्षण गरिएको बताउनुभयो। नमुना परीक्षण प्रभावकारी देखिएपछि कार्यालयले थप 5 थान ब्लोर खरिद गरी सब डिभिजन वनलाई प्रयोगका लागि हस्तान्तरण गरेको छ। पेट्रोल इन्धनबाट चल्ने ब्लोरको मूल्य 1,40,000 रहेको छ। 1 लिटर पेट्रोलमा 20 ml Mobil मिसाएर ब्लोर चलाउँदा 1 घण्टासम्म काम गर्ने बताएको छ। ब्लोरको सहायताले पात सफा गरी फायर लाइन बनाउन सकिन्छ। डढेलो लागेपछि नियन्त्रण गर्न प्रयोग हुन्छ। आगोको सानो लप्का भए नजिकै पुगेर र ठुलो लप्का छ भने टाढैबाट ब्लोर चलाएर पात हटाउँदै आगो फैलिनबाट रोक्न सकिने अधिकृत सुवेदीले बताउनुभयो। ब्लोर मेसिनबाट आएको हावाको वेगले पात फतिङ्गर उठाएर स्थान परिवर्तन गर्छ। डढेलो लागेको पातलाई एकीकृत गर्दै अन्य पातसँगको सम्पर्क विच्छेद गरी आगो फैलिन नदिने सब डिभिजन वन कार्यालय पिपराका प्रमुख विष्णु लामिछानेले बताउनुभयो। रूपन्देहीको कञ्चनमा गणित, अङ्ग्रेजी र विज्ञान विषयका विषयगत शिक्षक तथा शिक्षिकाहरूका लागि 5 दिने तालिम सोमबारदेखि सञ्चालन गरिएको छ। विषयगत शिक्षकहरूलाई विषयगत दक्षता र क्षमता अभिवृद्धि गर्न उद्देश्यका साथ सो तालिम सञ्चालन गरिएको हो। सिकाइ प्रबन्धन परियोजनाको आयोजनामा सञ्चालन तालिमको शुभारम्भ गर्दै कञ्चन गाउँपालिका वार्ड नम्बर 4 का वार्डाध्यक्ष केशर बहादुर खत्रीले हरेक सिकाइले विषयगत दक्षता हासिल गरे पनि उक्त सिकाइलाई व्यवहारमा नउतारे सिकाइको कुनै अर्थ नरहने बताउनुभयो। तालिमपछि आफ्नो कार्यक्षेत्रमा फर्किएर विद्यार्थीहरूबीच सरल र पारिवारिक वातावरणमा आफूले प्राप्त गरेको ज्ञान सिप हस्तान्तरण गर्नुपर्ने बताउँदै वाडाध्यक्ष खत्रीले आफूले पढाउने विषयमा आफ्ना विद्यार्थीहरूको नतिजामा सबैभन्दा राम्रो ग्रेड हासिल गराउन प्रयत्नशील हुन समेत आग्रह गर्नुभयो। यस्तै कञ्चन गाउँपालिका शिक्षा विकास समितिका संयोजक चित्र तुलाचनले शिक्षा क्षेत्रमा भइरहेको अदृश्य घुस लिने र दिने सरकारको अन्त्य नभएसम्म विद्यालय शिक्षामा कुनै परिवर्तन नआउने बताउनुभयो। रेड नेपाल, ग्रिन तारा नेपाल र 81 नेपालको साझेदारीमा भएको कार्यक्रममा रुद्रपुर माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक ध्रुव पौडेलले सिकाइलाई जीवनको महत्त्वपूर्ण उपलब्धि बनाउने गरी तालिमबाट प्रशिक्षित हुन आग्रह गर्नुभयो। आफूले सिकेको सिकाइले विद्यालयको शैक्षणिक क्रियाकलापमा विद्यार्थीहरूको रुचि र आकर्षण बढ्नुपर्नेमा सहायक प्रधानाध्यापक पौडेलले जोड दिनुभयो। सिकाइ प्रबन्धन परियोजनाका प्रबन्धक कपिल प्रसाद पुलीको अध्यक्षता कृष्ण कुँवरको स्वागत भएको कार्यक्रमको सञ्चालक सिकाइ प्रबन्धक परियोजनाका हिरा चौधरीले सञ्चालन गर्नुभएको थियो। रुद्रपुर माध्यमिक विद्यालयमा सञ्चालन भएको तालिममा कञ्चनका 19वटा सामुदायिक विद्यालयका विषयगत शिक्षक तथा शिक्षिकाहरूको सहभागिता रहेको छ।